सुरुवातमा यो वर्षासँग सम्बन्धित समाचार छ। दाङ, अर्घाखाँची, रूपन्देही र नवलपरासीमा धेरै भारी वर्षा भनेर भनिएको छ। पछिल्लो 24 घण्टामा देशभर भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मध्यमदेखि धेरै भारी वर्षा भएको हो। यो अवधिमा सबैभन्दा धेरै वर्षा अर्घाखाँचीको स्टेसनमा मापन गरिएको विभागले जनाएको छ। अर्घाखाँचीमा 114 मिलिमिटर भन्दा धेरै वर्षा भएको छ। यस्तै समाचार तयार पार्दासम्म दाङको एक स्टेसनमा 102.4, रूपन्देहीमा 101.8, नवलपरासीमा 102 मिलिमिटर भन्दा बढी वर्षा मापन गरिएको छ। यसलाई मौसम विज्ञान को भाषामा धेरै वर्षा भएको मानिन्छ। 24 घण्टाको अवधिमा 100 देखि 200 मिलिमिटरसम्म वर्षा हुनु धेरै भारी वर्षा मापन हो। लमजुङ, पाल्पा, गुल्मी, सिन्धुपाल्चोक, कपिलवस्तु, बर्दिया र बाँकेमा पनि ठूलो भारी वर्षा भएको छ। यी क्षेत्रमा 90 मिलिमिटर भन्दा बढी वर्षा मापन भएको छ। 50 देखि 100 मिलिमिटरसम्म वर्षा हुनुलाई भारी वर्षा भएको मानिन्छ। हिजो धादिङ, बारा, रौतहट र पाल्पामा पनि अत्याधिक वर्षा भइरहेको छ। यी क्षेत्रमा वर्षा जारी रहेको विभागले जनाएको छ। आज पनि मौसम बदली भएको छ। सबै प्रदेशहरूमा धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहितका वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्ला दिन निरन्तर वर्षा भइरहेको छ। केही ठाउँमा ठूलो वर्षा भएकोले नदीको जल सतह पनि बढेको छ। त्यसैले नदीको तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई सतर्क रहन पनि आग्रह विभागले गरेको छ भनेर दाङ, अर्घाखाँची, रूपन्देही र नवलपरासीमा धेरै भारी वर्षा भन्ने शीर्षकको यो मौसमसँग सम्बन्धित समाचार थियो। अब सुपथ मूल्यको तयारी, पसलको तयारीमा जुट्यो सरकार, भदौ अन्तिम सातादेखि सुरु गर्ने तयारी भन्ने शीर्षकमा अर्को समाचार छ। सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसलको तयारी थालेको छ। दसैँ, तिहार र छठ पर्वको अवसरमा हरेक वर्ष सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको सरकारले यस वर्ष पनि त्यसको तयारी थालेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका एक अधिकारीले दसैँको घटस्थापनाभन्दा 15 दिन अघिदेखि नै सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेर थालिएको जानकारी दिएका छन्। त्यसअनुसार सुपथ मूल्य पसल भन्दै भदौको अन्तिम सातादेखि सुरु हुनेछ। यस वर्षको दसैँको टीका असोज 16 गते र घटस्थापना असोज 6 गते परेको छ। सुपथ मूल्य पसलमा विगतमा जस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कम्पनी लिमिटेडले विभिन्न खाद्य सामग्रीहरूमा उपभोक्तालाई छुट्टै छुट दिनेछन्, तर कुन सामग्रीमा कति रुपियाँ छुट दिने भन्ने निर्णय भइसकेको छैन। सुपथ मूल्य पसल कहाँ कहाँ राख्ने भन्ने निश्चित पनि हुन बाँकी छ भनेर यस समाचारमा भनिएको छ। अब दसैँ लागे जस्तो हुन थाल्यो। अब पब्जी मोबाइल विश्वकपमा नेपालको होरा नवौं भएको छ, जित्यो 1.5 करोडभन्दा बढी पुरस्कार भनेर पब्जी मोबाइल गेमसँग सम्बन्धित समाचार हो यो। 1.5 करोडभन्दा बढी पैसा जितेर नेपाल फर्किने अवस्था बनिसकेको छ। अझ लड्दैछन् भन्ने कुरा आएको छ। अनलाइन खबरले यो समाचार लेखेको छ। अब लिचीबारी घुस प्रकरण पोखराको चर्चा चलि नै रहेको छ। घुस प्रकरणमा मुछिएका भूमि व्यवस्था सहकारिता गरिब निवारण मन्त्री बलराम अधिकारीमाथि भने प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै एक्सन अहिलेसम्म लिएका छैनन्। मालपोत प्रमुख बन्न चिरञ्जीवी पौडेलले कसलाई बुझाए 70 लाख भन्ने शीर्षकमा यो समाचार छ। भूमि व्यवस्था सहकारिता गरिब निवारण मन्त्री बलराम अधिकारीमाथि प्रधानमन्त्रीले आफ्नो कुनै एक्सन देखाएका छैनन्। अख्तियारको अनुसन्धान र सोधपुछमा समेत पोखरा लिचीबारीको जग्गासँग सम्बन्धित व्यक्तिहरू, मालपोतका कर्मचारी र पूर्व मन्त्रीहरूमा सीमित भएको छ। बारम्बार प्रमाणहरू सार्वजनिक हुँदा पनि अख्तियारले बालवाला मन्त्री अधिकारीलाई डाकेर सोधपुछ र बयान सुरु गरेकै छैन। किन गर्दा त एमालेको टिको लाग्यो होला, गर्ने कुरो भएन। माओवादीमा प्रश्न उठाउने माथि नै वर्षीय प्रश्न, यो शीर्षकको माओवादीको निरङ्कुशतावादी समाचार हो यो। जारी स्थायी कमिटी बैठक स्थगित गरेर आइतबार फेरि सुरु हुनु अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी कार्यालय पेश डाँडाकै अर्को कार्यक्रममा सहभागी भएका थिए। शहीदको सम्झनामा भएको उक्त कार्यक्रममा केही हताश, केही निराश, केही भावुक देखिएका प्रचण्डले पार्टी एकताको कुरा गरे। नेताहरू बीच टुटफुट आउन नहुने कुरा गर्दै थिए र कुरा गरे फेरि क्रान्ति र नयाँ खालको विद्रोहको। हामी बल गर्दैछौँ, एकताबद्ध भएर प्रतिक्रियावादीलाई षड्यन्त्रको विरुद्ध प्रतिरोध गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो वर्गसँगै जोडिन फेरि बल गर्दैछौँ, केही भावुक हुँदै प्रचण्डले भनेका छन्। मलाई त जनयुद्धको तयारी, जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा हुँदै यहाँसम्म अझै पनि जीवित रहन सकेको र नेतृत्वमा पनि भइराखेको कारणले पनि एकचोटि फेरि क्रान्ति, नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीलाई परास्त गर्नुपर्छ भन्ने सङ्कल्पसहित हामी हिँडिराखेका छौँ। मैले गर्ने प्रतिबद्धता पनि यही नै हो भनेर भनेका रहेछन्। यिनलाई पनि पुरै आन्दोलनको धङधङ्गी, बिहान बेलुका खाएको अलिक उत्रिन ढिलो हुन्छ, बडो गाह्रो छ। ल लागौँ फेरि अरू अनलाइन खबरका समाचारहरूतिर।
अब चक्रे मिलनको बर्थडे पार्टी, यो विषयमा अर्को समाचार छ। .22 राइफल सहित स्कटिङ जन्मदिन मनाउन मलेसियादेखि आएका थिए पाहुना, यो शीर्षकमा समाचार छ। चक्रे मिलनको जन्मदिन मनाउन स्याङ्जाको चापाकोट नगरपालिका 5 घर भएका 20 वर्षीय सफल शाही अर्थात् सुजल ठकुरी र स्याङ्जाकै फेदीखोला गाउँपालिका 9 का 33 वर्षीय राजु परियार काठमाडौँ आएका थिए भनेर भनिएको छ। गत बिहिबार महाराजगञ्ज क्षेत्रको बाँसबारी रोड स्थित होटल साम्बालाबाट पक्राउ परेका चक्रे मिलन अर्थात् मिलन गुरुङ समूहका व्यक्तिहरू यसअघि पनि पटक पटक विभिन्न अपराधसँग जोडिएको पाइएको छ। यो समूहका नाइकी भनिएका तथा यसअघि गुण्डागर्दीमा संलग्न भएको बताइएका गोर्खा सिरानचोक गाउँपालिका 6 छोप्राका 54 वर्षीय चक्रेसहित धेरैजसो व्यक्तिहरू यसअघि पनि विभिन्न अपराधमा जोडिएको पाइएको छ। आपराधिक अभिलेख अनुसार मुद्दा चलाएका 19 जना मध्ये 12 जना विरुद्ध यसअघि पनि विभिन्न मितिमा विभिन्न ठाउँबाट मुद्दा चलेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले बताएका छन्। पक्राउ परेका 47 जना मध्ये स्क्रिनिङ गरेर 19 जना विरुद्ध मात्रै म्याद दिएर अनुसन्धान सुरु गरेका छौँ। तीमध्ये पनि 12 जना भने यसअघि पनि विभिन्न मुद्दामा जोडिएको भेटिएको छ, एसएसपी अधिकारीले अनलाइन खबरलाई भन्छन् भनेर भनिएको छ। त्यसपछि चक्रे मिलनका बडीगार्ड राइट ह्यान्डको रूपमा चिनिने बोगटी तिनी व्यक्ति हुन् जसले यसअघि चक्राई नेपालगञ्जमा हतियारसहित स्कटिङ गराएका थिए भनेर थप भनिएको छ। त्यहाँको यो पक्राउ पर्दै गर्दाको फोटोहरू पनि यसमा राखिएको छ। के काट्दै गरेको, तरबारले के काटेको पनि फोटो छ। हिरासतमा अहिले भएका व्यक्तिहरूको नामसहित थप समाचार अलि धेरै लामो छ। गाडीको स्कटिङ पनि रहेछ, पुरै रिङ रोडमा स्कटिङ गरेर लिएर गएको। अब चितवन हिँडेको बस एना पहरामै रोकियो, स्टार्ट गरेरै छाड्दा बढ्ने दुर्घटना। हिजो यो गाडीको दुर्घटना हेर्दाखेरि नेपालका ड्राइभर चाहिँ वास्तवमा खलासीले चलाउँछ गाडीहरू, सेयर बजारमा मात्रै होइन वास्तविक गाडी पनि खलासीले चलाउँछ भन्ने महसुस भएको छ। खाना खान रोकेको गाडी एकछिनपछि ओह्रालो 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 ओह्रालो, जसरी सेयर बजार खस्यो त्यसरी त्यो गाडी पनि खस्यो। आइतबार दिउँसो आमुखैरेनीको एना पहरामा दुर्घटना भएको बस बिहान करिब 10:30 बजे गोर्खाबाट यात्रु लिएर चितवनको लागि निस्केको थियो। चितवन जाने यात्रुको सङ्ख्या कम भएपछि उनीहरूलाई अर्को गाडीमा पठाएर एना पहरामै गाडी रोकेको थियो। शहीद लखन गाउँपालिका 6 कि सबु थापा मगर र उनका आफन्त के सोही बसमा चढेर एना पहरा घुम्न गएका थिए। उनीहरूलाई लिएर गोर्खा फर्कने भन्दै बस सोही स्थानमै कुरिरह्यो। उनीहरू केही बेर एना पहरा घुमेर फर्किने तयारी गरे। केही बसमा चढे, केही चढ्ने तयारीमा थिए। चालकले गाडी स्टार्ट गरेर बाँकी यात्रुलाई कुरेर बसे। केही क्षणमै स्टार्टमै राखेर चालक गाडीबाट ओर्लिए, तर ओट लाउन बिर्सिए। गाडी बिस्तारै पछाडि घुट्न थाल्यो। भित्र रहेका केही यात्रु ढोकाबाट हाम फालेर ज्यान जोगाउन सफल भए। बाँकी 5 जना भने गाडीबाट ओर्लन नपाउँदै भिरमा खसिहाले। 10 जना जति थिए एना पहरा घुमेर फर्किने तयारी गरेका थिए। मगरले भन्छन् 4-5 जना आएर गाडी चढिसकेका थियौँ, बाँकी चढ्दै थियौँ। त्यही बेला ड्राइभर गाडी स्टार्टमै राखेर कता गएछन्। बस एक्कासी गुडेर आफै भिरबाट तलतिर गयो। बसमा रहेका केही सडकमै हाम फालेर ज्यान जोगाउन सफल भए। उनका अनुसार बाँकी 5 जना भने बससँगै तल खसे। उनीहरूमध्ये अहिले 2 जनाको घाइतेको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। बाँकी 3 जना भने आबुखैरी अस्पतालमा सामान्य उपचार पश्चात डिस्चार्ज भएको प्रहरीले जनाएको छ। ट्रायल पास नगरी ड्राइभर भनेपछि यस्तै हो भनेर भन्थे। सेयर बजारमा पनि एक दुईजना खलासीले यसै गरेर भिरमा गुल्टाएर छोडे छोडे है छोडे, भिरबाटै गुल्टाएर छोडे। अब देशभरको रोपाइँको डाटा आएको रहेछ। देशभर 83% धान रोपाइँ भएको छ भनेर समाचार आएको छ। अझै 17% छ, बढी जसो त मधेस प्रदेशमै छ। हिजो र अस्ति भारी वर्षा भएपछि मधेसमा पनि बिस्तारै रोपाइँ सुरु भएको छ। साउनमै दुई पटक बढ्यो कुखुराको मासुको भाउ, किलोको कति? ल अब साउनमा मासु बार्ने भन्छन्, उता सर्टेज भएर मूल्य बढिरहेछ। सङ्घका अनुसार साउन महिना बाहेक अन्य महिनामा प्रत्येक देशभरि प्रत्येक दिन 5.5 लाख किलो कुखुराको मासु खपत हुन्छ। साउनमा भने 30% मासु खपत हुने गर्छ भनिएको छ। तैपनि साउनै दुईचोटि रेट बढाइसकेछन्। पहिलो एक घन्टामा 26 अङ्कले घटेको सेयर बजार, 3 अर्ब कारोबार भयो एकै घन्टामा भनिएको छ। सेयर बजारको डिस्प्ले बोर्ड रातो छ। अब क्लोजिङको त अब समाचार थप पढ्नै बाँकी छ। पहिलो एक घन्टामा 26 अङ्कले ओह्रालो लाग्यो बजार, 3 अर्बको कारोबार, यो चाहिँ कारोबार हुँदै गर्दाको समाचार। अब हिजोको टप 10 ब्रोकरको खरिदभन्दा बिक्री बढी, यस्तो छ कारोबार भनेर भनिएको छ। नासा 58ले 66को किनेर 98को बेचेछ। के बेचो माया के बेचो भनौँ भने एनआरआइसी ठोकेछ हिजो झन्डै 30 करोडको। ल 66 किनेर 98 बेची 32 करोड बढी 58ले बेचे। अब जो लोग्ने उही जेठाजु, अब 58ले बेचेपछि बजार बढ्यो भनेर कसरी सोध्नु। इम्पेरियल 45, 55को खरिदमा 68को बिक्री, मैले मात्र ग्यार्ने हो र भनेर 13 करोड यहाँबाट पनि ठोकेछन् ढलान दाइले। अब भिजन 34, 57को खरिदमा 62को बिक्री, अब म पनि एक्लै के तान्न सक्छु भनेर दाजु अर्का पनि लागेछन् हात धोएर। सनी 42, 46को खरिदमा 59को बिक्री, ल 42 पनि सेलै ठोकेछ। अनि किन्ने कहाँ गएर यिनीहरूले 49 अनलाइन 48 खरिदमा 41 को बिक्री। ल मैले चाहिँ अलिअलि किन्छु नि भनेर 49ले अलिअलि थोरै थपेछन्। आर्यतारा 57, 38 खरिदमा 36 को बिक्री, यहाँबाट थोरै खरिद बढी छ। भ्रिकुटी 55, 47 खरिदमा 22 को बिक्री छ। मै एक्लै हो त सेयर बजार थाम्ने भनेर 55ले हिजो एनआरआइसी सबै किनेछ। दिपशिखा 38बाट हेऱ्यो भने 28को खरिदमा 31को बिक्री, यता पनि बिक्री नै बढी छ। प्रिमियर 32, 30को खरिदमा 28को बिक्री, थोरै खरिद बढिरहेछ। श्रीहरि 56, 23को खरिदमा 33को बिक्री। ल श्रीहरिले पनि हरिहरि भनेर 10 करोड बढी थोपरेछन्। बजार कसले बढाउनु, नयाँ ब्रोकरले बढाए मात्रै हो, पुरानाले त सब ठेलेर बसे। सेयर बजारका सबै सूचक झरे। नेप्से 2858 अङ्कमा झरे। कसरी झरे भन्दा मुटु चिसो हुने गरी। अब हिजो भयो के, ट्रेड टावर शिवश्री हाइड्रो पावरको मूल्य 10% बढेछ। ट्रेड टावरको मूल्य 1148 पुग्यो रहेछ, भर्खर भर्खर सूचित कम्पनी हो। थ्री स्टार हाइड्रो 4.55, नारायण डेभलपमेन्ट ब्याङ्क 3.8 छ, लुम्बिनी विकास ब्याङ्क 2.50% बढो। ल खेलाडी भएका चिज बढे। अर्को कम्पनी सानवी इनर्जीको मूल्य सबैभन्दा धेरै ओह्रालो लाग्यो 10% ड्याममै। कम्पनीको मूल्य प्रतिकिता 802मा झऱ्यो। अघिल्लो दिन 930मा किन्न लाइन लागेको थियो, हिजो 802मा किन्ने मान्छे छैन, बेच्ने मान्छे मात्रै। कहाँ जान्छन् हो त्यो उति भोलिपल्ट मान्छे। समता घरेलु झन्डै 10%, ग्रिन भेन्चर 5.5 झन्डै 6%, सिक्लेस हाइड्रो पावर झन्डै 5.5%, उन्नति सहकारी लघुवित्त 5.5%ले ओह्रालो लाग्यो। धेरै कारोबार भएका कम्पनी नेपाल पुनर्बिमा, Himalayan insurance, Himalayan distillery, Shivam cement र डाङ्दी ग्रुप क्रमशः अगाडि छन्। ए हो छन्। ओह्रालो लागेको हरिणको चाल भयो भनेर रामकृष्ण ढकाल गीत गाए हिजो सेयर बजारका लगानीकर्ताले। नेपाल पुनर्निर्माण भएर हिमालय रिको सेयर कसले बढाइरहेको छ र गरिरहेको छ किनबेच भनेर खोतल्न थालेछ अनलाइन खबरले। पहिलो साताको पहिलो दिन आइतबार सबैभन्दा धेरै कारोबार हुनेमा पहिलो र दोस्रो स्थानमा रहे नेपाल पुनर्निर्माण र हिमालयन इन्सुरेन्स। नेपाल पुनर्निर्माणको 75 करोड 39 लाख रुपियाँको कारोबार हुँदा हिमालयन रिको 71 करोड 55 लाखको कारोबार भएको छ। सञ्चालित दुवै पुनर्निर्माणमा विगत केही दिनदेखि नै कारोबारको आधारमा शीर्ष 5 कम्पनीभित्र पर्दै आएको छ। दुई पुनर्निर्माण कम्पनीको कारोबार बढ्नुको पहिलो कारण हो हक प्रसेयरको चर्चा। नेपाल पुनर्निर्माणले हालै 100% हक प्रसेयर निष्कासन गर्ने गरी सञ्चालक समितिबाट निर्णय गरेको छ। यस्तै हिमालयन इन्सुरेन्सले पनि हक प्रसेयरबाटै चुक्ता पुँजी बढाउनेछ। माघ मसान्तसम्म दुवै कम्पनीले कम्तीमा 20 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउने नियामक निकाय बिमा प्राधिकरण समक्ष प्रतिबद्धता जनाएका छन्। हाल हिमालयन रिको चुक्ता पुँजी 10 अर्ब 86 करोड छ भने नेपाल पुनर्निर्माणको 13 अर्ब 42 करोड छ। गत बुधबार नेपाल पुनर्निर्माणको मूल्य बोनस सेयर समायोजन पश्चात हालसम्मको उच्च प्रतिकिता 1625 रुपियाँ पुगेको थियो। यस्तै हिमालयन रिको गत बिहिबार हालसम्मको उच्च 1100 रुपियाँ पुगेको थियो। बजार बढ्दा यसरी दुई कम्पनीको मूल्य उचालियो, घट्दा पनि उस्तै प्रवृत्तिले घटेको छ। हिजो नेपाल पुनर्निर्माणको मूल्य झन्डै 5%ले घटेको छ। हिमालयन रिको मूल्य झन्डै 4.5%ले घटेको छ। नेपाल पुनर्निर्माणको अन्तिम मूल्य प्रतिकिता 1530 र हिमालयन रिको 1058 रुपियाँ रहेको छ। 1530 हो र अझै तल छ जस्तो लाग्छ। ल अब के छ अरू? हिमालय रिको ब्रोकर नम्बर 45 इम्पेरियल मार्फत धेरै खरिद भएको छ। ब्रोकर नम्बर 56 श्रीहरि मार्फत पनि थप खरिद छ। इम्पेरियल मार्फत सो कम्पनीको 39,668 किता सेयर खरिद भएको छ। फ्लोर सिटमा त्यस्तै देखिन्छ। ए इम्पेरियलले किनेछ, ए सकिएको, टिको लाएर पुच्छर उचालेर कुदे भयो। अब मौद्रिक नीतिपछि उत्साहित बनेको सेयर बजार एकाएक रिभर्स किन लाग्यो ओह्रालो? यो चाहिँ बिजमाण्डुको समाचार हो। यो चालु आर्थिक वर्षको मौद्रिक नीतिले उत्साहित बनेको सेयर बजार साउन तेस्रो सातापछि रिभर्स आएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिपछि 4 वर्ष यताकै उच्च बिन्दुमा पुगेर बजार फरकै फर्क हो। असारको अन्तिम साता उकालो लागेको नेप्से साउन 13 गते एक वर्षको उचाइ ब्रेक गरेकोमा त्यसपछि बजार फेरि लाग्यो ओह्रालो। मौद्रिक नीतिपछि 271 अङ्कले बढेर 3002 बिन्दुसम्म जेनतेन पुग्यो। 3 कारोबार दिनमा 144 अङ्कले सर्लक्कै फर्को। आइतबार झन्डै 64 अङ्कले घटेर 2558 अङ्कमा कायम भएको छ। बजार पुँजीकरण पनि साउन 13 गते 50 खर्बको हाराहारी पुगेर सबैजना कोलाहल मचाएका थिए। फेरि आइतबार 47 खर्ब 42 खर्ब आउँदा टाउकोमा हात लाएर उतानो टाङ परेका छन्। अब भरत राणाबाट भन्छन् के भने ट्रेडर हाबी भए, खुसु खुसु प्लेस गरेर ठेल्ने आफूहरूले लिमिट टाइट गर्ने अनि ट्रेडर हाबी भयो भने ट्रेडरलाई दोष देखाउने, झोरा खन्ती तिमी पनि कम त होइनौ। अब हाम्रो बजारमा संस्थाका लगानीकर्ता कम भए, के को कम हुनु, तिमीहरूकै टोपी लाएर बसेछन्। इन्भेस्टर भन्दा ट्रेडर हाबी भए, यो चाहिँ पक्कै हो। बजार घट्न थालेपछि सेलिङ प्रेसर आइहाल्छ, अहिले त्यही देखिएको हो। लगानीकर्ता एकाएक कन्फिडेन्स गुमाए। सूचकहरू हेर्दा निरन्तर घट्नुपर्ने देखिँदैन, बजार घट्नुपर्ने कारण पनि केही पनि छैन। जुन स्पिडमा नेप्से ओह्रालो लाग्यो, अब हेर्दा हेर्दै थामिने पनि देखिन्छ बिस्तारै भन्ने कुरा आएछ। ल अरू के छ? नाफा बुक गर्न लागेकाले पनि बजार ओह्रालो लागेको मर्चेन्ट ब्याङ्करहरू बताउँछन्। ए नाफै बुक गरे त, अस्ति 26 अर्बमा किनेकाले 13 अर्बमा बेच्दाखेरि नाफै बुक गरेछ। 27 आसपासमा सेयर खरिद गरेर प्रफिट बुक गर्नतिर लागे। यसले बजारमा सेलिङभन्दा बढी नेप्से 3000 बिन्दुमाथि उक्लिन सकेन, बरु घट्यो, मर्चेन्ट ब्याङ्करले भन्दै थिए। राष्ट्र ब्याङ्कले व्यक्तिगत सेयर कर्जा 15 करोडको सीमालाई 25 करोड पुर्याएको छ। ब्याङ्क तथा वित्तीय संस्थाको नाफा र व्यवसाय बढ्ने नीतिगत व्यवस्था पनि गरिएको छ, तर पनि सेयर बजार ओह्रालो लागिरहेको छ। ल, ट्रेडर हाबी भए इन्भेस्टर भएनन् भनेको छ, अनि लिमिट टाइट गरेको छ, पहिला बेचेर पुरानो हिसाब मिला भनेको छ, अनि आफूले किनेको छ, फेरि लिमिट हालिदिएको छ, अनि उसैलाई फेरि बेचेको छ। यो कुरो कसले लुकाएर लुक्छ? पुँजी पुर्याउन एक दर्जन बिमा कम्पनीको ढिलाइ, प्राधिकरणको कमजोरीले लम्बियो प्रक्रिया। ल, यो खबर अर्को हो बिस सालाको समाचारतिर लागौँ, अनलाइन खबरलाई यहीँ छोडेर अब टेक्निकल समाचारतिर लागौँ। बोलिङ्गरको मध्यब्यान्डमा सपोर्ट लिएको बजारको अबको सम्भावना कस्तो? बेरिस माराबजु क्यान्डल आएर बोलिङ ब्यान्डको नजिकै बन्द भयो भन्दैमा सपोर्टै लिएको त भन्न मिल्दैन नि विज्ञज्यू। उता एमएसिडीले रातो लाइनमा बेरिस कसोहरू गरिसक्यो, आरएसआई 53मा छ, दिनभर बजार उतार चढाव छ, सातो पुत्लो गएको छ, मान्छे सकिएका छन्, अब के भन्नु अरू। सपोर्टै लियो चाहिँ नभने भए हुन्थ्यो। त्यत्रो बेरिस क्यान्डल आएर बोलिङ्गर ब्यान्ड नजिकै बसेको छ, सपोर्ट लिन्छ कि लिँदैन चाहिँ आजको बजारले थाहा हुन्छ। ग्राउन्ड जिरोका लगानीकर्ता भन्छन् खेलाडीले बढाएर बेचे, अब घाटा खाएर किन्ने दाउमा छन्। अस्ति खिर खाँदा के भने हो, बिर्सै क्या सबैले। अब त 3200 चाँडै कट्छ, बुम बुम गरे होइन, त्यत्तिको गरेपछि यत्तिको हुनु स्वाभाविक हो। सधैँको साथ जस्तै अब विशाला पनि नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएको छ हिजो। यसै सिलसिलामा विशाला नक्साल र कमलादीमा भएका ब्रोकर हाउसमा पुगेर लगानीकर्ता र ब्रोकर सञ्चालकसँग बजारको अवस्थाको बारेमा बुझ्ने प्रयास गरेको थियो। हिजो बिहानैदेखि सामाजिक सञ्जालमा अघिल्लो सातादेखि नै बजार घट्न सुरु गरेकोमा अब बजार के होला भन्ने अन्यलता सबैसँग थियो। कारोबारको पहिलो प्रहरमा ब्रोकर हाउसमा पनि बजारमा आज के होला भन्ने अन्यलता कायम नै रहेको थियो। ब्रोकरमा विशाला पुग्दा सबैभन्दा पहिले नक्सालमा पुगेको थियो। नक्सालमा रहेको नासा सेक्युरिटिज ब्रोकर नम्बर 58मा बिहान 11 बज्दा नबज्दै लगानीकर्ता आउने क्रम जारी थियो। बजार खुलेदेखि नै घट्न थालेको थियो। ब्रोकर हाउसमा उपस्थित लगानीकर्ताको बडी ल्याङ्ग्वेज त्यति राम्रो देखिँदैन थियो। त्यत्तिकैमा एक लगानीकर्ताले डिस्प्ले हेर्दै भने आज पनि बजार सुरुमै माइनस भयो, यो बजारमा पनि गरी खान निकै कठिन रहेछ साथीहरू। उनीसँगै बसेका लगानीकर्ताले उनलाई ढाडस दिँदै भने धेरै नआत्तिनु साथी, बजार धेरै घटे 2800सम्म हो, त्यसपछि त फर्किहाल्छ नि। पहिलेका लगानीकर्ता उनको यस्तो भनाइबाट सुनिश्चित कोही देखिएनन्। खै गत वर्ष पनि फर्किन्छ फर्किन्छ भन्दा भन्दै 2400सम्म आयो, यो वर्षको कुरा पनि बुझिसक्नु छैन, उनले थप्दै थिए। त्यसै ब्रोकरमा भेटिएका केही लगानीकर्ताले भने हिजो फाइनेन्स चम्किने अड्कल गर्दै थिए। त्यसै ब्रोकरमा भेटिएका अर्का लगानीकर्ताले नेपाल फाइनेन्स होल्ड गर्दा गर्दा हैरान भएको गुनासो गरे। एनएफएस बोक्दा बोक्दा हैरान भइयो, मैले बेचेपछि दुईवटा पोजिटिभ सर्किट लाग्यो, अब त हैरान भयो, आफ्नै कामतिर लाग्नु पर्ला जस्तो छ, यो बजारले गरी खान देला जस्तो छैन। मध्याह्नको 12 बज्दै थियो। ब्रोकर हाउसमा यस्तै गफहरू चल्दै थिए। कारोबार करिब 3 अर्ब हुँदै थियो। बजार एकहोरो लाएर घटिरहेको थियो। ब्रोकर हाउसमा लगानीकर्ता थकित र निराश देखिन्थे। केही समयको बसाइपछि कमलादीमा रहेको मियो सेक्युरिटिजतिर विशाला हिँड्यो। ब्रोकर नम्बर 66तिर मध्याह्न राजधानीमा केही हल्का वर्षा पनि भएको थियो। यस ब्रोकरमा केही लगानीकर्ता बजार हेर्न मस्त देखिन्थे भने केही लुडो खेल्न मस्त देखिन्थे। यो ब्रोकरमा भेटिएका केही लगानीकर्ताले आजको बजार खेलाडीले घटाएको सम्म आरोप लगाउन भ्याएका थिए। यस ब्रोकरमा हामीले केही समय ब्रोकर सञ्चालकसँग पनि बजारको विषयमा बुझ्ने प्रयास गरेका थियौँ। ब्रोकर सञ्चालकले चार्ट हेर्दै आजको क्लोजिङसम्मको अवस्था हेरेर निर्णय लिन सुझाएका थिए। केही समयको बसाइपछि नजिकै रहेको कोहिनूर सेक्युरिटिज स्टक ब्रोकर नम्बर 35तिर विशाला लागेको थियो। त्यस ब्रोकरमा पनि लगानीकर्ताको बजारहरू हेर्न मस्त देखिन्थे। बजार 2900 तल खसेर कारोबार हुँदै थियो। ब्रोकरमा भेटिएका केही लगानीकर्ताले हिजो बजारमा कारोबार तथा भोल्युमको घटेको बारे विश्लेषण गरेका थिए। तीमध्ये एकले भन्दै थिए, खेलाडीले घटाएर आफ्नो सेयर बेचे, अब खेलाडीले बढाएर आफ्नो सेयर बेचे, अब घटाएर खाने दाउमा छन्, नत्र अरू बजारमा अन्य केही नराम्रो छैन, किन बजार यसरी घट्छ? उनको कुरा सुनेपछि नजिकै बसेका अर्का लगानीकर्ता मुख खोलिहाले, बजार बढ्न त पक्कै बढ्छ, अहिले बजार के बढेको छ र? प्रभु ब्याङ्क बढेकै छैन, एभरेस्ट ब्याङ्क त झन् बढेकै भएन, ब्याङ्क त झन् बढेकै देखिँदैन, अब बजार घटाएर खाने दाउ गरेका हुन्। ब्रोकर हाउसमा यस्तै यस्तै गल्फतीहरू चल्दै थिए। त्यहाँबाट हामी नजिकै रहेको मल्ल एन्ड मल्लतिर लाग्यौँ, 11 नम्बर ब्रोकरतिर। मध्याह्न 12 बजेपछि एकनासले बजार घटिरहेको थियो। त्यहाँ भेटिएका केही लगानीकर्ताहरू बजारको प्राविधिक पक्षको विश्लेषण गर्दै बजारले सपोर्ट लिन सक्ला त भन्दै छलफलहरू गर्दै थिए। केही लगानीकर्ता बजार 2800सम्म आएर फर्किने तर्क गर्दै थिए। हामी भने दक्षिणकाली सेक्युरिटिज ब्रोकर नम्बर 33तिर पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति सामान्य थियो। त्यस बेलासम्म भित्ताको घडीमा ठ्याक्क 2 बज्दै थियो। बजार एकहोरो घटिरहेको थियो। लगानीकर्ताहरू निकै अलमलमा देखिन्थे।
त्यस ब्रोकरमा भेटिएका केही लगानीकर्ताले आजसम्म बजार लगातार 3 दिन घटेको र अब चौथो कारोबारबाट सम्हालिने तर्क गर्दै थिए। केहीले अझै केही दिन बजार राम्रोसँग निहालेर मात्रै निर्णय लिन सुझाव दिएका थिए। ब्रोकर हाउसमा भने यस्ता यस्ता खाले यस्तै ब्रोकर हाउसमा भने नयाँ खाता खोल्ने र कारोबार गर्नेहरूको भिडभाड देखिन्थ्यो। हामीले आजको स्तम्भलाई त्यही ब्रोकरमै बिट मारेर निदो गऱ्यौँ भनेर विशालाले ग्राउन्ड जिरो लेखेको थियो। आजको लागि विशालाको ग्राउन्ड जिरो यो साताको लागि यति नै। नेप्सेमा उच्च गिरावट, सबै समूह रातामा। अब यो समाचार पढ्दाखेरि दिक्क लाग्दो समाचार छ, त्यही पनि पढौँ हेर्नुहोस्। अब कति दिन 10वटा दिन बाँकी छ। रुसमा 500 वर्षमा पहिलोपटक ज्वालामुखी विस्फोट भएर छ। यो खबर पनि विशालाले लेखेको छ। 500 वर्षमा पहिलोपटक ज्वालामुखी विस्फोट भएको कुरा विशालामा समाचार बन्यो। अब नेपाली पैसातिर लागौँ। खाना हुन्छ कि हुँदैन त अङ्कुरित आलु भन्ने शीर्षकको समाचार छ। तपाईँ हाम्रो भान्सामा पनि आलु अङ्कुरित भएको हुनसक्छ, त्यो खाना हुन्छ कि हुँदैन भन्ने चर्चा आएछ। अङ्कुरित आलु वा लसुन प्याज खाना हुन्छ कि हुँदैन के भन्छन् विज्ञ भनिएको छ। आलु अङ्कुरित हुनु भनेको बिरुवाको रूपमा बढ्न खोजिरहेको सङ्केत हो। यो प्रक्रियामा आलुमा विषाक्त ग्लाइको अल्कोलाइड बढ्न थाल्छ। यसले बिरुवालाई फङ्गस र किराहरूबाट बचाउँछ। यसमध्ये एउटा सोलानिन हो, जुन आलुसहित गोलभेडा, भिन्डी र क्याप्सिकम जस्ता बिरुवाहरूमा पाइन्छ भनेर भनिएको छ। ल खान हुँदैन रहेछ भन्ने कुरो आयो। उम्रिएको टुसा उम्रिएको आलु खान हुँदैन भन्ने कुरो छँदैछ। अब बहुविवाहको कानुन बन्दै गरेको विषयमा के भन्छ त मन्त्री भन्ने शीर्षकमा अर्को खबर छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासियाले बहुविवाहलाई छुट दिने कानुन बनाइन्छ भन्ने कुरा भ्रम मात्र रहेको बताएका छन्। स्थित कानुन मन्त्रालयमा हिजो नेपाल महिला सङ्घको भेटमा मन्त्री चौरासियाले बहुविवाहलाई छुट दिने प्रस्ताव कानुनमा भन्ने कुरा गलत र भ्रामक रहेको बताएका छन्। बहुविवाहलाई छुट दिने प्रस्ताव कानुन बनाइन्छ भन्ने कुरा भ्रम हो, त्यस विषयमा कानुन बन्दैन। मन्त्री चौरासियाले भन्छन् बहुविवाहलाई छुट दिने गरी कानुन बन्दैन, तर कसैले ल्याइहाल्यो भने कानुनी कारवाही पनि हुँदैन भनेर भन्नुपर्ने, त्यो चाहिँ भन्न छुटाएछन्। नेप्से परिसूचकमा लगातार तेस्रो दिन गिरावट, कारोबार रकम पनि घट्यो। ल मुटु चिसो हो नि हिजोको समाचार। दोहोरो आइएसआइएनको किन भइरहेको छ सङ्गठित विरोध? यो आइजिनको कुरो हो। नयाँ कम्पनीहरूलाई सिडिएसएन क्लियरिङ लिमिटेड सिडिएससीले दुईवटा आइएसआइएन नम्बर दिन थालेपछि सरकारवालाहरूले विरोध गरिरहेका छन्। एउटै कम्पनीलाई दुईवटा आइएसआइएन नम्बर दिनु नेपालको कानुन र अन्तर्राष्ट्रिय अभ्यासको विपरीत भएको उनीहरूको तर्क छ। सिडिएससीले आफ्नो कार्यविधिमा नै दुईवटा आइएसआइएनको व्यवस्था गर्न लागेपछि सङ्गठित रूपमा नै यसको विरोध भइरहेको छ। खास गरी स्वतन्त्र ऊर्जा उत्पादकहरू संस्था इपा नेपालले व्यवस्थाको चर्को विरोध गरेको छ, किनकि यसको सबैभन्दा बढी मार जलविद्युत कम्पनीहरूलाई पर्ने देखिन्छ। दोहोरो आइएसआइएन खारेजीका लागि इपानले अर्थमन्त्री, संसदको अर्थ समिति, सेवन र सिडिएससीको ध्यानाकर्षण गराइसकेको छ भनिएको छ। खुसु खुसु खाँचो ओढेर लकिङ पिरियडभित्रैमै सेयर बेचेर भाग्न पाउँदै अब नपाउने भयो भनेर हेर त रुवाबासी रुवाबासी हेर, लकिङ खुलेपछि त बेच भनेकै छ त, लकिङ छन्जेल चाहिँ बेच्न पाइएन भन्दाखेरि रुवाबासी खुसु खुसु खास ओढेर घिउ खाँदा तोरा खन्तीहरू किन नरु हो। बजार बढ्ने सङ्केत यही हो। अब त समाचार सुन्न पनि बोर लाग्न थाल्यो नि। अब आफै पढ्ने, आफै पढ्ने, अरूले पढ्छ भनेर कान खोजेर हिँड्ने, कान लिएर हिँड्ने होइन, आफै पढ्ने आफै खोज्ने। धेरै दिन छैन, 10वटा दिन छ। अब सेयर किन्नेलाई 2 वर्षमा सबैभन्दा धेरै नाफा दिएका कम्पनी कुन रहेछन् हेरौँ है। सेयर किन्नेलाई 2 वर्षमा नाफा दिएका कम्पनी यही अवधिमा green development bank, NRN infrastructure, Saptakoshi development bank, CDB hydro, Radhi Vidyut जस्ता कम्पनीले 2 वर्षमा 5 गुणाभन्दा बढी नाफा दिए। ग्रिन डेभलपमेन्टको ब्याङ्कको मूल्य सेयर 2 वर्ष अघि 306 रुपियाँ थियो, अहिले आएर 1486, लगभग 5 गुणा हो। एनआरएन इन्फ्रास्ट्रक्चरको कुरो गऱ्यो भने त 315बाट सुरु, 13बाट सुरु भएको 2279मा चलिरहेको छ, 4 गुणा हो। अझ 280 त यसले बिर्सेछ हेर्न। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको हेरो सेयर भने 258बाट सुरु भएको थियो, 1052। समूहगत आधारमा सबैभन्दा धेरै नाफा कहाँ भनौँ भने अब कहाँ होला त? विकास ब्याङ्क, जलविद्युत, लघुविद्युत, लघुवित्त, उत्पादनमूलक क्षेत्रका कम्पनीहरू सबैभन्दा धेरै कमाइ गरे। सबैभन्दा कम कमाएको चाहिँ त्यही ब्याङ्क कहाँ हो भन्ने कुरा आयो। समूहगत रूपमा राधी विद्युत, माइखोला हाइड्रोको सेयर मूल्य उच्च दरले बढेका कम्पनीहरू हुन्। राधी विद्युतको मूल्य सेयर 234बाट 810 पुग्यो। ल 810 पुग्यो। निर्मला पन्तको घटनाको नयाँ सिराबाट अनुसन्धान गर्न सिआइबीलाई गृहमन्त्री लेखकको निर्देशन। ल बल्ल निर्मला पन्तको याद आएछ। यिनको पनि गृहमन्त्रीको पद खुस्किने बेला बल्ल याद आउँदो रहेछ निर्मला पन्त।
दरबार हत्याकाण्डपछि कुशका राजा स्थापना गरियो, ज्ञानेन्द्रले असली राजा हुँ भनेर न्यु खोजे, ती त असली राजा होइनन् भनेर ओलीले बोलेछन्। धन्न जाने हान हौ, खाना चाहिँ के खान्छन् यिनले। मनसुनको न्यूनचापीय रेखा तराई नजिक आएको छ, यी स्थानमा अब भारी वर्षा हुन्छ तराईतिर भन्ने चर्चा छ। लौ, रगतको आँसुले रोएका किसानहरूले अलिकति भए राहत महसुस गर्लान्। झन्डै 2.18% घटेको नेप्से 2900 बिन्दुभन्दा लाग्यो तल, एकै दिन लगानीकर्ताले खर्बभन्दा बढी गुमाए। धन्न गुमाए भनेर समाचार चाहिँ आयो है, यसैमा खुसी हुनुपर्छ। नेपालको भ्याटको विषयमा लेख आएको छ, 10 चुनौती र आवश्यक सुधार भन्ने विषयमा। साना करदाताबाट सङ्कलन हुने मूल करभन्दा पनि त्यसमा करदाताको प्रशासनिक लागत धेरै भएको अवस्था छ। साथै साना करदातामा लेखापाल र लेखा परीक्षण गुणस्तरीय नभइदिँदा वित्तीय विवरणमा गल्तीहरू हुन गई ठुलो कर निर्धारण समेत हुने गरेको छ भनेर बहुतन्त्र प्रताप सिंह छेत्री, ओहो नाम पनि बडो अनौठो रहेछ, बहुतन्त्र प्रताप सिंह छेत्रीले लेख्नु भएको छ यो लेख, नेपालको भ्याट 10 चुनौती र आवश्यक सुधार भन्ने शीर्षक। एनआइसी एसियाद्वारा 50% लाभांश वितरण गर्ने घोषणा भनेर समाचार आएको रहेछ। यो समाचार हेर्दा मनी झुक्किए। एनआइसी एसियाले 50% नगद लाभांश वितरण गर्ने भन्ने समाचार पढ्दै गर्दा ओहो अलि बेसरी राम्रोसँग घोतिएर पढेको त एनआइसी एसिया क्यापिटल पो रहेछ। के हेर्ने, क्यापिटलकै समाचार पढेर भने चित्त बुझाउनु पर्यो। अब ब्याङ्क त त्यस्तै हो, त्यही डिभेन्चर म्याच्योर्ड भन्ने काना झुन्डाउने हिँड्ने। अब यसपछि लागौँ, यो कारोबार दैनिक समाचार थियो। अब नयाँ पत्रिकातिर लागौँ। हुँदै नभएको कार्यक्रम बजेटबाट हुँदै नभएको कार्यक्रम मन्त्री परिषदबाट स्वीकृत गराएर पत्नी र स्वकीय सचिवलाई नर्वे घुमाए अनि आए वन मन्त्री साई। ल, यतिको त गणतन्त्रमा गर्नुपर्छ। अब समावेशिताले राज्य संयन्त्रमा पहुँच बढाउँदै सीमान्तकृत समुदाय, तर प्रधानमन्त्री भन्छन् समावेशिताको कामै छैन। आफ्नो मान्छे पुगिसक्यो होला नि त। कुलिङ पिरियडमा चलखेल सम्बन्धी छानबिन समितिको बैठक चलिरहेको छ। चलखेलमा संलग्नको नाम किटान गर्ने कि नगर्ने भन्ने मतभेदले प्रतिवेदन रोकियो भनेर कमलराज भट्टले लेख्नु भएको छ नयाँ पत्रिकामा। ल, अब कसलाई कारवाही गर्ने भन्ने कुरो आयो। मधेसमा वर्षा, घर घरमा हर्ष। ल, यो लेख छ। पानी परेपछि रोपाइका लागि खनजोत गर्दै महोत्तरीको पिपरा गाउँपालिका 2 अल्लीपट्टिकाका किसान गोविन्द मिश्रको खेत भनेर खेत रोप्दै गर्दाखेरि, बिउ काट्दै गर्दाखेरि, ट्र्याक्टरले खेत जोत्दै गर्दाखेरिको फोटो छ। घर मधेसमा वर्षा, घर घरमा हर्ष भन्ने शीर्षक खबर हो यो। पूर्वी तराईमा रोपाइँ गर्न मिल्ने गरी वर्षा भएको छ भनेर मौसमविदले भन्नुभएको छ। यो नागरिक दैनिकको समाचार थियो। ओलीभन्दा प्रचण्ड महँगा छन् भनेर खर्चले भन्दो रहेछ। कार्यकालको खर्च हेऱ्यो भने ओलीभन्दा प्रचण्ड महँगा रहेछन्। अब 10 वर्ष जनयुद्ध गरे मान्छे अलिअलि महँगो हुनै पर्यो। दरम खोलेर हाइड्रो भर्न छुटाउनु भएको छ भने आइपिओ भर्ने आज अन्तिम दिन रहेछ, भर्न सकिन्छ। अब प्रतिस्पर्धी बन्नु होला। एकसाथ दुई ठुला जलविद्युत आयोजना अघि बढाउँदैछ बिजवेल, EIA तयार गरेको छ भन्ने समाचार रहेछ। यो बिजवेल एनर्जी, बिजवेल इन्भेस्टमेन्ट र NP Nepali portfolio energy भनेर यो तीनवटा कम्पनीहरूले बढाउँदैछन् भन्ने कुरा बिजनेस पानाले लेखेको छ। बाफिया विधेयकमा ब्याङ्क र व्यवसाय छुट्याउने व्यवस्थामा विवाद कायमै छ, मध्यमार्गीको बाटो खोजी हुँदैछ भन्ने कुरा बीच पार्टीले थप चर्चा गरेको छ। 2.75 अर्बको लागतमा 110 मेगावाटको माथिल्लो चुवा लुरुप्या खोला बन्ने भनेर, बडो खोलाको नाम पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो खोला हुन्, यो समाचार आएको छ। यो क्लिकमान्डुको समाचार हो। अब यसपछि जाउँ, पश्चिमले युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई हटाउन खोजेको हो भनेर चर्चा गरिएको रहेछ। यो पनि क्लिकमान्डुकै समाचार हो। राष्ट्र ब्याङ्कले कुन ब्याङ्कमा कति जोखिम देख्यो तथ्यसहित भन्ने चर्चा गरिएको छ। कुन कुन ब्याङ्कमा कति कति जोखिम देख्यो भन्ने हेर्न चाहनुहुन्छ भने क्लिकमान्डुमा लेख छ। सञ्चालन जोखिमलाई नम्बर दिएको छ, समग्र जोखिम, अन्य जोखिम गरेर कुल जोखिम नम्बर दिएको छ। एनआइसी एसियालाई 7 नम्बर दिएछ, कुमारी 7, प्रभु 7, राष्ट्रिय वाणिज्य 7, नेपाल ब्याङ्कलाई 7, अनि त्यसपछि प्राइमलाई 7, कृषि विकासलाई 7, हिमालयनलाई 7, सिटिजनलाई 6, सिद्धार्थलाई 6, लक्ष्मी सनराइजलाई 6, ग्लोबल आइएमलाई 6 6 भने माछापुच्छ्रेलाई 5, एनएमबीलाई 5, एभरेस्टलाई 5, इन्भेस्टमेन्ट मेगालाई 5, नबिललाई 4, सानिमालाई 4, नेपाल एसबिआईलाई 4 भने स्टार चार्टरलाई 2। ल, सबभन्दा कम जोखिम देखेको त्यही चार्टरै होला भन्ने कुरा हामीलाई लागिरहेछ। 20 नम्बरमा भएको चार्टरलाई सब 2 नम्बर दिएर अनि 1 नम्बरमा भएको एनआइसी एसियालाई 7 नम्बर टिको लागेछ भन्ने कुरा आयो। अब यसपछि जाउँ, 3000 माथि पुगेर एकाएक फर्किएको बजार करेक्सन कि गिरावटको सङ्केत।
सिधै झरेको छन्। It's not correction. Correction त यसो इन्ट्राडेमा अलिअलि बाउन्स ब्याक आउनुपर्छ, ओह्रालो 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 लागेपछि के को करेक्सन? लागौँ बिमा पोस्टका समाचारतिर। मौद्रिक नीतिको आडमा शेयर बजारमा माफियाको खेल, भारी गिरावटमा आत्तिए लगानीकर्ता। असार 27 गते सार्वजनिक भएको चालु आर्थिक वर्ष 82-83 को मौद्रिक नीतिले देशको आर्थिक अवस्थालाई सुधार गर्ने अपेक्षा सबैले गरेका थिए। राष्ट्र ब्याङ्कका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले पनि सार्वजनिक गरेको नीतिलाई निजी क्षेत्र, व्यवसायी र घरजग्गा व्यापारी अनि विशेष गरी सेयर बजारका लगानीकर्ताले बुम बुम भनेर प्रारम्भमा सकारात्मक रूपमै हेरे। लगानी मैत्री मौद्रिक नीतिको आशमा लामो समयदेखि प्रतीक्षारत रहेको सेयर बजारले प्रारम्भिक रूपमा त यो नीतिलाई स्वागत गरेकै थियो र बजारको सूचक पनि नेप्से निरन्तर उकालो लागिरहेको थियो। तर नीतिको गहिरो विश्लेषण नगरी हौसिएर बजार उचाल्नेहरूपछि माफियाको जालमा परेका छन् भन्ने सङ्केत दिन अब सुरु गरिसक्यो। मौद्रिक नीति आउनु अघि नेप्से परिसूचक 2500देखि 2700को अङ्कमा बीचमा घुमिरहेको थियो। नीतिको घोषणापछि सूचक लगातार 8 दिनसम्म बढ्दै 3000 अङ्क नाग्न भ्यायो। यस्तो अचानकको वृद्धिलाई धेरैले मौद्रिक नीतिको प्रोत्साहन मान्ने गल्ती गरे। तर वास्तविकता के थियो भने माफियाहरूले नियोजित रूपमा बजार उचाले, नयाँ लगानीकर्तालाई तान्न खोजेका थिए। यथार्थमा बजार करेक्सन नगरी झड्कै उकालो लागेको अवस्थामा स्वाभाविक थिएन। जुन बजारले 127 अङ्कको वृद्धि गरेको थियो, त्यो वृद्धि मौद्रिक नीतिको गहिरो समीक्षा नभई हचुवाका भरमा गरिएको लगानीको कारण थियो। यो परिदृश्यले 2078 भदौ 2 गतेको अवस्था सम्झाउँछ, जुन बेला नेप्से इन्डेक्स 3198 अङ्क पुगेको थियो। त्यो समय पनि माफियाहरूले बजारलाई 5000 बिन्दु पुग्ने भन्दै प्रचार गर्न भ्याएका थिए र साना लगानीकर्तालाई उत्साहित पारेर टोपी लाएका थिए। आफै भने लाभ लिएर बाहिरिएका थिए। त्यसपछि बजार ओह्रालो लागेर 1800सम्म अङ्क झर्यो। त्यसपछि हजारौं लगानीकर्तालाई कङ्गाल बनायो। कोही ऋणको भारीमा परे त कोही आत्महत्या गर्न बाध्य भए। अहिले पुनः त्यही प्रवृत्ति दोहोऱ्याइएको देखिन्छ। यसरी गम्भीर आर्थिक समीक्षा बिना मौद्रिक नीतिको समर्थनमा बजार उचालेर साना लगानीकर्तालाई पासोमा पार्ने प्रवृत्ति खतरनाक बन्दै गएको छ। नयाँ लगानीकर्ता नयाँ मौद्रिक नीतिमा उत्पादनमुखी क्षेत्र लगानी प्रवाह बढाउने योजनै छैन। कृषि उद्योग र रोजगारी सिर्जनामा कुनै प्रोत्साहन छैन। बरु घर जग्गा, रियल इस्टेट र व्यक्तिगत ऋण अनि सेयर कर्जा जस्ता अनुत्पादक क्षेत्रमा लगानी प्रवाह गर्ने सङ्केत मात्रै दिइएको छ भनेर पुरै धारे हात लाएर 3002 हुँदाखेरि बजारमा किने यसरी समाचार लेखेछन्। यो बिच यो बिमा पोस्टको समाचार हो। यो 340 किनेको 425 मैले 45 नम्बरलाई दिएको हो। अहिले कहाँ छ हेर्नुहोस्। 45ले समाएपछि गाह्रो भनेकै हो। सर्किटाए खान्छ, 340 किन्दैन, गाह्रो छ। त्यस कारणले गर्दाखेरि मैले किन्दैमा बढ्ने हुँदैन। अब 340तिर आयो भने फेरि हेरौँला। साउन 27 गतेदेखि आइपिओ निष्कासन गर्दैछ माबिलुङ इनर्जी। ल पैसो राखौँ, 10वटा गीत पनि ठिक होला। यो मेरो लगानीको समाचार हो। मुद्दतीबाट झिकेर सेयर किन्दैछन् म्युचुअल फन्डहरू। अङ्कित मूल्यभन्दा माथि उक्लिन थाले म्युचुअल फन्डको न्याय भनेर भनिएको रहेछ। ल म्युचुअल फन्डले अब सेयर किन्न थालेछ मुद्दतीबाट झिकेर भन्ने कुरा आयो। किन भयो बजारमा फराकिलो अङ्कको गिरावट? सबैले बेचे, हात धोएर बेचेपछि फराकिलो अङ्कले घट्यो। व्यक्तिगत ऋण विवरणमा त्रुटि सच्याउन अब कानुनी सहजता भनिएको छ। यदि तपाईँ हाम्रो पनि अब व्यक्तिगत विवरण कुनै सच्याउनु पर्ने भयो भने कानुनले अब सच्याउन मिल्ने एकपटकलाई भनेर भनेको छ। नाम, नम्बर, सबैको जन्ममिति आदि कुरा पनि एकचोटि सच्याउन मिल्ने भन्ने कुरा आयो। इभी भ्यानको लोकप्रियताको कुरा चर्चा हुँदैछ। दुईवटा अटो सोमा देख्न पाइन्छ आधा दर्जन नयाँ ब्रान्डहरू भनेर नाइमा मोबिलिटी एक्सपो र नाडा अटो सोको चर्चा हो। यो क्यापिटल नेपालले लेखेको। तयारी बिना लिएको कर्जा आर्थिक बोझ बन्न सक्छ है, त्यस कारणले तयारी गरेर कर्जा लिउँ भन्ने कुरा ब्याङ्किङ खबरमा छ। ब्याङ्कलाई व्यवसाय विस्तारमा राहत बनेको छ, हक प्रसेयर जारी गर्न पाउने भन्ने समाचार आएको रहेछ। यो ब्याङ्किङ खबरको समाचार हो। यो पुँजीकोषको चापको कारण व्यवसाय विस्तारमा कठिनाई भोगिरहेका ब्याङ्क र वित्तीय संस्थाले हक प्रसेयर निष्कासन गर्न पाउने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले असोजदेखि हक प्रसेयर स्वीकृति दिने प्रक्रिया सुरु गरेको छ। हाल ब्याङ्किङ प्रणालीमा प्रशस्त तरलता भए पनि पुँजीको आधारमा कमजोर भएको विवरण कारण करिब 1.5 दर्जन ब्याङ्क तथा वित्तीय संस्था कर्जा विस्तारमा असमर्थ रहेको देखिन्छ। राष्ट्र ब्याङ्कको व्यवस्थापन समितिले सहजीकरणको लागि हक प्रसेयर निष्कासनको बाटो खुलाउने निर्णय गर्दै सम्बन्धित विभागलाई निर्देशन दिएको छ। राष्ट्र ब्याङ्कका अनुसार पर्याप्त तरलता हुँदाहुँदै पनि पुँजीकोषमा चापका कारण व्यवसाय विस्तार गर्न नसकेका संस्थालाई हक प्रसेयर मार्फत पुँजी बढाउने अवसर दिइनेछ। असोजदेखि यो कार्यान्वयनमा थालिनेछ।
पुँजी अभावले 15 भन्दा बढी संस्था प्रभावित भन्ने शीर्षक अर्को थप खबर छ। हाल कम्तीमा 15वटा बैंक तथा वित्तीय संस्थाले नियामकीय पुँजी सीमा कायम गर्न नसकेको राष्ट्र ब्याङ्कले जनाएको छ। 10 संस्था पुँजी कोषको सीमा नजिक पुगेको छ। पछिल्ला 2 वर्षमा खराब कर्जा बढ्दा नोक्सानी विस्तार र यसले पुँजीको कोषको चाप बढाइएको छ। गभर्नर डाक्टर विश्व पौडेलको नेतृत्वमा राष्ट्र ब्याङ्कले तयार पारेको सेयर बजार प्रतिको सकारात्मक सन्देश दिने नीति लिँदै आएको छ। यसअघि लघुवित्तको लाभांश वितरणमा सीमामा कडाइका कारण बजार ओह्रालो लागिरहेको बेला हकप्रद सेयर सम्बन्धी यो निर्णयलाई लगानीकर्ता मैत्री कदमको रूपमा हेरिएको छ भनेर भनिएको छ। अब सेयर बजारमा भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूले अब गाह्रो भयो व्यवसाय विस्तार गर्न भने हकप्रद सेयर जारी गर्न पाउने समाचार ब्याङ्किङ खबर लेखेको छ। अब यहाँ पनि लेखेपछि विश्वस्त हुन पर्यो। गरुड हाइड्रो पावरको हकप्रद सेयरमा आवेदन दिने समय लम्बियो। कहिलेसम्म हो? भदौ 3 गतेसम्म। ल पैसा भयो भरिहाल्नु, नभए 3 गतेसम्म पाइयो। अब जाउँ अर्को खबरतिर। बालाजु औद्योगिक क्षेत्रलाई बाहिर सार्न अर्थमन्त्री र उद्योग मन्त्री बीच छलफल भएर छ। ल फेरि त्यहाँ प्लटिङ गरेर जग्गा भेट्ने भए गाह्रो गाह्रो। सरकारसँग सहमति भएपछि नगर प्रमुख भट्टराईले तोडे अनसन। ल यो माइतीघरमा बसेका भट्टराईले चिरिप जुस खाएर अनसन तोडेछन्। यो खबर देश संसारले लेखेको छ। प्रधानमन्त्री ओली तुर्कमेनिस्तान प्रस्थान गरेका रहेछन्, कार्यवाहक प्रधानमन्त्री प्रकाश मानसिंहलाई दिएर। यसपछि बिजनेस न्युजतिर जाउँ। E8मा असफल इभी नेपालले फेरि ल्यायो होइन ब्रान्डका डब्बा। ल यो खबर पनि इभी गाडीसँग सम्बन्धित समाचार हो। केन्द्रीय ब्याङ्कले गरे 11 फाइनेन्स कम्पनीलाई कारवाही, धेरै पटक पोखरा र गुहेश्वरी। ल गत आर्थिक वर्षमा 11वटा फाइनेन्स कम्पनीलाई कारवाही गरेछ, 14वटामा 11। गत आर्थिक वर्षमा राष्ट्र ब्याङ्कले कारवाही गरेका फाइनेन्समा Janaki, Gorkha, Reliance, Pokhara, Central, Samriddhi, ICFC, Reliable, Goodwill र गुहेश्वरी मर्चेन्ट फाइनेन्स रहेका छन्। ल के होला, अगाडिबाट लाने भयो, पछाडिबाट लाने भयो, लाउनु चाहिँ लानु। झन्डै 22 मेगावाटको ठुलो खोला जलविद्युत आयोजनाको परीक्षण उत्पादन सुरु भएर छ। ल बधाई छ, बधाई छ भने त होला होइन, ठुलो खोलाको परीक्षण उत्पादन सुरु। अब समाचारपत्र दैनिकको समाचार जाउँ। हृदयेन्द्रको जुम्ला ब्लगले तर्सिएको राज्य। एउटा राजाको नातिले एउटा भिडियो ब्लग बनाएर सोसियल मिडियामा हाल्यो भन्दैमा राज्य नै, गणतन्त्र नै हल्लियो। साँच्चै गणतन्त्र कमजोर भएकै हो त भनेर बेबी किङको पुरानो प्रसङ्ग सम्झाउनु हृदयेन्द्रको जुम्ला ब्लग भनेर थप भनिएको छ। ल यो एउटा ब्लगले पुरै अहिले गणतन्त्र हल्लेर हुरुर हुरुर भएर छ। कसले जस लिने भन्नेमा हानथाप बढेछ एमाले र काङ्ग्रेसको भन्ने कुरा चर्चा छ। बझाङको बाघले रविन्द्रले बनाए इतिहास भनेर बक्सिङको सोसियल मिडियामा हेर्नुभएकै होला, यो चर्चा पनि गरिएकै छ। लोकसेवाको तयारी कक्षाको विषयमा 2 पेजमा पुरै विज्ञापन छ। ल यस्तै यस्तै खबरले भरिएको छ। यो चाहिँ समाचारपत्र दैनिकका समाचारहरू हुन्। अब कान्तिपुर के छ एकचोटि हेरिहालौँ। कान्तिपुरमा 2 पेज विज्ञापन रहेछ। तेस्रो पेजमा राजनीतिक र प्रशासनिक हस्तक्षेप सामु संसदीय विशेष समिति निरीह बनेको छ, संसदको ओज र अधिकार सङ्कटमा परेको छ भन्ने समाचार आएको छ। मधेसमा बल्ल वर्षा भयो, किसानले थाले रोपाई भन्ने शीर्षक कान्तिपुरको पहिलो पृष्ठकै समाचार हो। यस्तै यस्तै समाचारले भरिएको छ। मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा घोषणा गरे तर बुझाउन पाएनन्। भिजिट भिसामा सम्बन्धी मापदण्ड अब हटाउने तयारी गरिँदैछ भन्ने चर्चा पनि गरिएको रहेछ। सङ्घीयताको गति रोक्ने सङ्घीय बजेट भन्ने शीर्षकमा खिमलाल देवकोटाको लेख छ। पासपोर्ट जस्ता दस्तावेज नेपालमै छाप्ने व्यवस्था गर भनेर सम्पादकीय आएको रहेछ भन्दै राष्ट्र ब्याङ्कका डाटातिर लागौँ। यो हिजो पनि हामीले 29 र 30 तारिकको डाटा पढेको हो, त्यही जे डाटा हिजो पढायो त्यही छ। एउटै डाटा कति दिनधरि घोक्नु, अब घोक्न छोडिदिउँ। पुस्तकको प्रभाव भन्ने शीर्षकमा आजको प्रसङ्ग छ। वर्नर कार्ल हाइजेनबर्ग जब 19 वर्षका थिए त्यतिखेर उनले पाठशालामा सुरक्षा गार्डको ड्युटी गर्थे। एक दिन यस्तै ड्युटी गरिरहेका बेलामा कतैबाट प्रख्यात दार्शनिक प्लेटोको एक पुस्तक उनको हातमा आइपुग्यो, जसमा प्राचीन ग्रिस परमाणु सम्बन्धी सिद्धान्तबारे व्याख्या गरिएको थियो। पुस्तक हातमा परेपछि उनले त्यसको अध्ययनमा जुटे। सो पुस्तक पढ्दा पढ्दै वर्नरलाई भौतिक विज्ञानप्रति रुचि बढ्न थाल्यो। परिणामस्वरूप उनी त्यसै क्षेत्रमा केही गर्ने विचारका साथ थप खोज र अध्ययनमा जुटे। निरन्तरको मेहनत र लगावका कारण 23 वर्षको उमेरसम्ममा उनी गोजिजेनमा प्रोफेसर मेक्स प्लाङ्कको सहायक पदमा नियुक्त भए। आफ्नो बेजोडको प्रतिभाको बलमा उनले त्यहाँ पनि प्रोफेसर प्लाङ्कलाई प्रभावित पार्न सफल भए। त्यसपछि उनको दिनमा कहिल्यै पछाडि फर्केर हेर्नु परेन। उनी लगातार सफलताको श्रेणी चढ्दै अगाडि बढे। आफ्नो जीवनको 24औं वसन्त बितुन्जेल वर्नर कोपेनहेगनको विश्वविद्यालयमा भौतिक विज्ञानका विषयमा लेक्चरको रूपमा प्रस्तुत भइसकेका थिए। त्यहाँ रहेर भौतिक विज्ञान विषय अध्ययन, अध्यापन र अनुसन्धान गर्दा गर्दै हाइजेनबर्ग सफल वैज्ञानिकका रूपमा परिचित भइसकेका थिए। 6-7 वर्षमा उनले विज्ञानमा पुर्याएको योगदान र उनले गरेका विभिन्न अनुसन्धानका आधारमा त्यसलाई भौतिक विज्ञान मार्फत तर्फको सन् 2032 को नोबेल पुरस्कार प्रदान गरियो। यस प्रकार एउटा पुस्तकले एकजना सामान्य सुरक्षा गार्डलाई केही वर्षभित्रै नोबेल पुरस्कारको विजेता बनाइदियो भनेर पुस्तकको प्रभाव भन्ने शीर्षकको यो आज नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्ग थियो। अब कविवरको कविता आएको छ भने हेरिहालौँ के छ तातो, हिजोको रहेछ आजको छैन, मरिमरि काम गर्नेलाई मुखमा माड छैन, संसदमा घुर्नेलाई 5 तारेको खाना भनेर भनिएको सँगै आजका लागि सङ्कलित सम्पूर्ण सामग्री सकियो।